To our Ajlina Gurung channel. चाहिँ हामी बनाउन गइरहेको छौँ, कस्तो भिडियो होला भनेर भन्दाखेरि
सानो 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 मेरो तपाईँले बुनिदिनु भएको लुगाहरू यहाँ सुटकेसमा होइन।
ए के हुने भन त,
पहिला यो हेरौँ।
यो छ है।
के अरे भात खुलाइमा है के ए ए पहिला यसरी
होइन हौ, तिमी एक महिना हुँदाखेरि लगाएको लुगा हो यो। यो चाहिँ मेरो प्यारी सिलाइदिनु भएको है। अजलिना चाहिँ 1 मन्थ हुँदाखेरिको चाहिँ
यसरी यसरी मलाई यसरी यसरी यस्तो बोल गर्नुभएको थियो है।
यो हो। अनि यो लगाएको लुगाको फोटो चाहिँ म देखाउँछु ल हजुरहरूलाई। यस्तो भयो कि एल्बम पनि हेर्नुहोस्, अजलिना गुरुङ यो चाहिँ त्यो लुगा लगाएको फोटो हो यो चाहिँ अजलिनाको। अजलिनाको यो सानो हुँदाखेरिको फोटो है, एक महिना हुँदाखेरिको फोटो हो यो चाहिँ अजलिनाको।
मम्मी यो त
हजुर। अनि यो पनि सानोको टोपी, अलि आउनु फेरि टोपी लगाइदियो अजलिनाले चाहिँ यसरी लगाएर जान्थेन अजलिनाले यस्तो बनाएर।
यसले लाउँछ ला।
यो चाहिँ दिदीहरूले चाहिँ नानीलाई ठुलै हुँदासम्म लगाउन मिल्छ भनेर लुगा चाहिँ एकदम राम्रो हुन्छ नि त।
अहिले चाहिँ सानो
यता न यता हेर हुन्छ नि त, यता न यता हेर ल। र नानीले चाहिँ मन्टेसरी जाँदा चाहिँ लगाइरहेको थिएन है यो चाहिँ।
मम्मी मम्मी भाइलाई राख्दिनँ है, मम्मी भाइलाई राख्दिनँ है।
हजुर। ए हस् हजुर, ए हस्।
मेरो काटु
सानो हुँदाखेरिको इनर हो यो, बाहिर नि लगाउन मिल्ने बनाइदिएको थियो अजलिनालाई, ड्रेस बनाइदिएको थियो अजलिनालाई।
यसरी अनि यो
अनि
अनि यो
अनि यो है।
Oh my gosh!
अनि
Oh my gosh!
अनि अजलिनाको चाहिँ यो चाहिँ सेटमै लुगा भयो है,
Watermelon, watermelon, yum, yum, yum.
watermelon थेममा हो यो।
खै
छ अर्को चाहिँ यसको सेट थियो नि सानो।
यहाँ हेरेन रहेछ। यहाँ यता अनि यता।
ए यो चाहिँ अजलिनाले अस्ति ड्याडी आउनु हुँदाखेरि चाहिँ होइन स्विमिङ पुल गएको थियो नि हामी, माथि सुइखेत जाँदाखेरि लगाएको है अजलिनाले यो। अझै पनि हुन्छ कि। अनि यो बुनेको चिजको फाइदा के छ भने देख्दाखेरि यति सानो भए पनि यस्तो तन्किन्छ, लगाउन सजिलो हुन्छ अनि लगाउन ठिक्क नै हुन्छ कि।
कति मजा आउँछ है।
यो यसको नि फोटो चाहिँ निकालेको छैन मैले। त्यसरी ल, यसरी अनि यहाँ बाँध्नुपर्छ। यसैको ह्याट हो है यो चाहिँ, कस्तो राम्रो सेटमा बनाइदिएको थिएँ मैले।
मम्मी अब यसको सेट हेरौँ न।
ए भयो ल।
रानीको रानी my है।
अनि यहाँ आयो यो चाहिँ मर्मेडवाला सेट, कस्तो राम्रो बनाइदिएछु हेर्नुहोस्।
मम्मी मम्मी
लकडाउनको समयमा चाहिँ मैले बुनिदिएको थिएँ कि अब के गरेर बस्ने भनेर धागो थियो मसँग पहिल्यै है।
यो क्विनको
अनि यो चाहिँ क्राउन हो, यसैको सेटको क्राउन हो है यो चाहिँ।
मम्मी पहिला म तकुली थिएँ।
ताकुली हुँदा लाग्नु है यो चाहिँ।
मम्मी पहिला म तकुली थिएँ।
लकडाउन पछि फर्स्ट टाइम हामी घुम्न निस्किँदाखेरि चाहिँ लगाएर फोटोसुट गरेको थियौँ हामीले यो है।
मेरो हातको ब्रेसलेट, रानीवाला ब्रेसलेट।
मर्मेडको हेर्नुहोस् त कस्तो राम्रो के देख्दाखेरि नि कस्तो।
मम्मी पहिला तपाईँले यस्तो बढाइ किनिदिनु भएको हो कि बढाइ?
अब अर्को सेट आयो यो, यो पनि मैले लकडाउनको टाइममै बुनिदिएको हो अजलिनालाई।
अनि यो पनि है।
यसको सेट चाहिँ यो हो। अनि
अनि यो खै यसरी यसरी बाँधियो कि यो यसरी यस्तो यसरी यसरी बाँधियो कि?
यो यसरी बाँधेर अनि त्यसरी होइन अजलिना, यसरी बाँध्ने, यसरी पहिला बाँध्ने अनि यसलाई क्रस गरेर अनि यहाँ खै यहाँ लिएर यसरी बाँध्ने, यसरी लगाउने।
ए अँ मलाई थाहा भयो। यस्तो भन्नुभयो।
अनि त्यसपछि यो सर्ट्स यहाँ तल यसरी लगाउने। कति धेरै सेट छ कि अजलिनाको यस्तो बुनेको।
मम्मी मम्मी कट्टु लाएर के अनि यसरी किचनको जस्तै अनि यसरी लाए नि हुन्छ है।
अनि त्यसपछि आयो सबसे मेरो बेस्ट स्नो व्हाइटको ड्रेस। यो स्नो व्हाइट थेममा बनाइदिएको मैले चाहिँ है अजलिनालाई। यो पनि लकडाउनको टाइममा हो मैले बुनिदिएको। लकडाउनको टाइममा मैले चाहिँ बुनेरै बसेँ धेरै जस्तो चाहिँ है। मेरो छोरीको लागि ड्रेसहरू बनाएर बसेँ।
मम्मी मेरो भाइ त कहाँ गयो है?
यो चाहिँ हेरौँ, हेर हेर्नुहोस् युट्युब फ्यामिली कस्तो राम्रो छ, यस्तोवाला बनाइदिएको रोम्पर टाइपमा है।
वा वा वा
अनि यो पनि हेर्नुहोस् कस्तो राम्रो फर्र परेको हेर न खै यसरी यसरी लगाउ, यो चाहिँ यसरी लगाउनुपर्छ युट्युब फ्यामिली।
के यसरी
यो यस्तो राख्यो, यसरी गरेर यहाँ क्रस गर्ने है यसरी। अनि तल चाहिँ अनि त्यो सर्ट्स हो।
अनि यसरी लाउनु।
अनि त्यसमाथि खै अहिले त तिमीलाई हुँदैन।
यहाँ कपालमा तान्ने के के गर्नु?
ए सरी सरी, अहिले त लगायो भने त हेर नि तिमीलाई हुँदै हुँदैन, यस्तो लुगा लगायो भने त हुँदैन।
पहिला म
यो लगाएको फोटो पनि छ है, कस्तो यो छ बनी थेममा हो यो चाहिँ, यो टोपी हो।
ऱ्याबिट बाला पापा
यसको सेट चाहिँ ऱ्याबिट।
बनी होइन कि ऱ्याबिट भन्नु न।
अनि कहाँ गयो यसको सेट चाहिँ?
यसको सेट खै
ल अझै पनि अजलिनाले लगाउनु भयो भने हुन्छ है,
थोरै
अलिकति नहटाउँदो रहेछ। कस्तो दामी देख्थ्यो कि अजलिनाले
कपाल यो कि कपाल यस्तो हुँदो रहेछ।
यो लगाउनु हुँदा कस्तो राम्रो लाग्थ्यो मलाई, कति क्युट। अनि यो चाहिँ मैले बाहिर मलाई कति क्युट। अनि यो चाहिँ मैले बाहिर जाँदा कति लगाइदिएछु कि है, अनि लगाउनु पनि हेर्नुहोस् त कस्तो राम्रो बनी टाइपको, कति क्युट देख्छ सानो हुँदाखेरि चाहिँ। अनि अर्को पनि यो रोम स्टाइलमै हो यो पनि।
त्यही बाला हो अघि नै हामीले देखाएको।
यो चाहिँ स्ट्रबेरी थेममा बनाइदिएको थिएँ मैले है। अनि यसको हेयरबेन्ड, यसको हेयरबेन्ड चाहिँ यहाँ छ, यो स्ट्रबेरी थेममा हो। प्री बर्थडे फोटोसुटमा चाहिँ लगाएको थिएँ अजलिनाले। हेर्नुहोस् कस्तो राम्रो लाग्छ मलाई यो है।
मम्मी मम्मी हेर्नु मलाई
हजुर खै एकचोटि यसरी माथि ज्यानमा चाहिँ बुनेको भएर हुन्छ कि, हेर्नुहोस् त कति राम्रो देख्छ कि बच्चाहरूलाई।
त टाउको मात्रै हेर्नु खासमा।
ए कस्तो राम्रो ह्याट लगाएको तिमीले त।
यो हेर्नु न अनि यहाँ यस्तो भयो।
यो तिम्रो अस्ति बर्थडेमा,
ए
आमाहरूले लगाइदिनु भएको मैले यहाँ राखिदिएको हो। अनि अर्को चाहिँ यो पुको थेममा हो है यो चाहिँ।
पुछ यहाँ उता पुछ, यो यहाँ पुछ भन्नु न, पुछ हो कि
यो चाहिँ अजलिनाको ठुलो मम्मीले जापानमा चाहिँ पठाइदिनु भएको हो यो। अनि यसैको थेममा मैले बनाइदिएको थिएँ।
उता माथि पनि हो।
अनि यसको माथिको चाहिँ यहाँ पु लेखेको चाहिँ त्यसमा चाहिँ फेरि येल्लो कलरको यस्तै नेटको जामा बनाइदिएको छु कि मैले, त्यही भएर यसको माथिको सेट छैन है। अनि अब आयो अर्को फुल स्लिपमा रोम्पर है यो चाहिँ।
मैले त कति ह्याप्पी हुँ। यता पनि हो टोपी, अनि टोपी,
यो चाहिँ अजलिना सानो हुँदाखेरिको हो यो रोम्पर चाहिँ।
अनि यो कसको टोपी हो?
यतिकै ह्याट बनाइदिएको थियो र यसको सेटको ह्याटहरू चाहिँ मैले बाँडिदिएँ।
म त यो जुत्ता जस्तो देखेको क्या।
यसको जुत्ता पनि थियो, जुत्ता पनि मैले बाँडिदिएँ।
किन त नि भाइलाई चाहिन्थ्यो नि, किन त नि भाइलाई चाहिन्थ्यो नि।
भोलि पर्सि जन्मेपछि तिम्रो भाइलाई अर्कै बुन्दिनँ नि।
या
यस्तो हुन्छ यो रोम्पर चाहिँ अजलिना गुरुङ है।
म हेर्छु यो
यो ड्रेस लगाइदिएको बेलाको हो, यो ड्रेस लगाइदिँदाखेरिको है।
ओए ओए
यो चाहिँ कस्तो क्युट हुनुहुन्छ हेर्नुहोस् न।
ओए अटाउँदैन। हेर्नु न,
खै कहाँ अहिले अटाउँछु त नि।
हेर्नुहोस् एभ्रिवान, मेरो यो कमालको चप्पल।
अनि यो त यो रोम्पर भयो।
अनि यो फेरि भयो एउटा जामाको चप्पल।
अनि यहाँ छ अजलिनाको यो चाहिँ जुत्ता है, दिदीले जापानमा चाहिँ पठाइदिनु भएको।
सबै निकालिदिन्छु यस्तो भएर।
हेर्नुहोस् त धेरै लगाउनै लगाएन कि, पहिला अजलिना 15 मन्थ हुँदाखेरि लिएर आइदिनु भएको है यो चाहिँ। अनि कस्तो भयो अलिकति ठुलो हुन्थ्यो, अनि म 3 वर्ष 2-3 वर्ष भएपछि लगाइदिन्छु।
अब यति है हो। मम्मी एकछिन भाइ लगाइदिन्छु है।
हजुर ल ल 2-3 वर्ष फुल ऊ चाहिँ भएपछि लगाइदिन्छु भनेर राख्यो है। अनि राख्दा राख्दा त उसको खुट्टा चाहिँ ठुलो भइसकेछ कि। अनि मलाई यही छ नि त, अनि कस्तो राम्रो लागेर अनि राखिदिएको हो कि यो चाहिँ।
रोकिनु है मम्मी,
यो चाहिँ सानोको है अजलिनाको जुत्ता हो, बुट हो है अजलिनाको जुत्ता हो, बुट हो।
तुङ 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 तुङ।
यो चाहिँ लाउ त तिम्रो खुट्टामा कस्तो हुन्छ, ट्राई गरौँ। हुन्छ
हुन्छ होला नि, यो उल्टो भयो होला।
हुँदैन?
लगाउने कि एकछिन लगाइदिनु, एकछिन त लगाइदिनु, एकछिन त लगाइदिनु खासमा।
ए हुँदैन, उतिखेर त हुन्थेन, अनि अहिले कहाँ हुन्छ त?
ओइ मिल्न लाग्यो, मिल्न लाग्यो।
मिल्दैन कि मिल्दैन, यस्तो क्युट छ।
ए लाग्यो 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 ए लाग्यो।
ए अलिअलि यहाँ हो, यस्तो यहाँ यो लुगाले गर्दा हो।
मेरो त हिँड्छ बरु।
अनि यस्तै अर्को पिङ्क कलरमा कस्तो राम्रो बुट थियो कि, त्यसरी यस्तो चेन खोल्न चाहिँ मिल्थेन।
पिङ पाङ पुङ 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 पाङ।
अनि मैले एउटा सानो नानीलाई चाहिँ दिएको।
ए मेरो साथी, मेरो ड्याडीलाई दिनुभएको गुडिया।
यो है अजलिनाको सानो जुत्ता। अनि फर्स्ट टाइम नेपालमा मैले किनिदिएको अजलिनालाई चाहिँ यही हो। अजलिनाको ड्याडी र मेरो साइडबाट चाहिँ फर्स्ट टाइम सपिङ गरिदिँदाखेरि चाहिँ मैले यो जुत्ता ल्याइदिएको थिएँ कि यो है। किन भन्नु न, नानी नजन्मिँदै पुरै दिदीले सपिङ गरिदिनु भएको थियो है। अनि पछि नानी जन्मिसकेपछि पनि लिएर आइदिनु भएको थियो दिदीले, यस्तै लगाउनु चप्पलहरू सबै लिएर आइदिनु भएको थियो। अनि त्यसपछि मैले चाहिँ नानी 2 महिना पुग्दाखेरि होला बल्ल फर्स्ट टाइम म पसल जाँदाखेरि किनिदिएको यो है।
वाह, कति राम्रो
यो पनि दिदी जापान गएर अनि फर्स्ट टाइम सामान पठाउँदाखेरि चाहिँ पठाइदिनु भएको हो दिदीले यो है। कस्तो क्युट छ हेर्नुहोस् न।
यसलाई मम्मी, यसलाई अटाउँछ, यसलाई अटाउँछ।
हो लगाइदियो। यो दिदीले चाहिँ कति धेरै सामान पठाइदिनु भएको थियो कि त्यो बेलामा नानीलाई सबै एकदमै धेरै सामान चाहिँ नानीको आएको थियो है। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो क्युट लागेर अनि राखिदिएको।
साँच्ची अट्टा खाऊ मम्मी।
यो चाहिँ ए यसको खुट्टामा हुँदो रहेछ त होइन।
म यता के भनेको थियो,
म अजलिना सानो हुँदाखेरि किन्दै थिएँ। हेर्नुहोस् ए अजलिनाको खुट्टा पनि यस्तै यस्तै थियो।
म पनि यस्तै थिएँ होला है। म फेरि मेरो खुट्टा त यस्तो त्यही जङ्गली जस्तो होइन नि, यस्तो बनाउनु भएको होइन।
ए कस्तो राम्रो देखेको। पास्नीको ड्रेस चाहिँ यही हो है। हामीले चाहिँ अजलिनालाई पास्नीको ड्रेस चाहिँ यही बनाइदिएको थियो। एक त स्पेसल्ली होइन, अब मलाई आफै डिजाइन गरेर लगाइदिन मन लागेको है ड्रेस यही हो अजलिनाको पास्नीको ड्रेस।
लुगा पहिलाको मेरो फेभरेट लुगा हेर्नु हेर्नु पहिलाको मम्मी म
कस्तो क्युट छ है, यति धेरै फरक छ, अझै पनि नयाँ छ क्या अजलिना। यत्रो वर्ष भइसक्नु भयो नि। हेर्नुहोस् खै अजलिना यता आउनुहोस् त, यसरी गरौँ नि, निकाल्छ
Everyone jingle bell, jingle bell, jingle all the way.
माथि उठा न, एकचोटि सानो एकचोटि उठा न। ल खै यसरी समात, यसरी समात, ला झऱ्यो, यसरी समात नि।
Jingle bell, jingle bell, jingle bell, jingle all the way. Wait, हुन त है त्यो पनि यहाँ ऊ त माथि हुन्न है।
अलि माथि तान न। वाउ कस्तो राम्रो अझै पनि नयाँ छ क्या युट्युब फ्यामिली, हेर्नुहोस् न कस्तो राम्रो छ अजलिनाको पास्ने ड्रेस है।
जिङ्गल बेल म यो पनि निकाल्छु।
अनि अजलिनाको पास्ने फोटो चाहिँ यहाँ छ। अजलिनाको पास्ने फोटो यही लुगा लगाएको अजलिनाले सानो।
अर्को जामा
अनि अब यहाँ स्पेसल आउँदैछ, के होला के होला भन्नुभएको छ भने यो चाहिँ अजलिनाको ब्ल्याङ्केट हो है, दिलले बुनिदिनु भएको ब्ल्याङ्केट हो।
ए होइन
यो चाहिँ अजलिना नजन्मिँदै ए कतिकोलाई बेर्न मिल्छ, दुईटा तिनटालाई यसरी बेरेर अजलिनालाई चाहिँ ए ल अजलिनालाई हामीले हस्पिटलमा लिँदाखेरि मैले फर्स्ट टाइम
लगाइदिनु गल्लाई यसरी। यसको मुख हेर्नु, यसको मुख के, यसको मुख, यसको आँखा के, यसको आँखा देख्यो होइन।
अजलिनालाई पाइसकेपछि चाहिँ होइन युट्युब फ्यामिली है, उहाँले चाहिँ अजलिनालाई दिदीहरूले अनि के अरे मेरो फुपूले मेरो मम्मीहरूले चाहिँ यसरी लिनु भएको थियो क्या अजलिनालाई।
नाचो नाचेर जाम, नाचेर जाम।
यसरी कस्तो क्युट देखाएको थियो अजलिनालाई यसरी लिँदाखेरि।
पहिला म कति सानो हुँदाखेरि कति
हेर्नेको भिड जस्तै भएको थियो, किन भन्दैन यस्तै राम्रो कि कति अजलिना चाहिँ यस्तो मोटो है। अनि हामी एउटै वार्डमा गएकोहरूको आफन्तहरू आउनुहुन्छ नि त, अनि यसरी नै बेरेर लिएको थिएँ मैले अजलिनालाई। कस्तो राम्रो देख्छ, कति राम्रो ब्ल्याङ्केट, कसले बुनिदिएको, कति राम्रो।
आया खुट्टा त यहाँ लट्यो नि, खुट्टा
यो चाहिँ मेरो दिदीले बुनिदिनु भएको थियो अजलिना नजन्मिँदै, यस्तो राम्रो बनाइदिनु भएको थियो, यसरी लिएको थिएँ अजलिनालाई चाहिँ।
पुम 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 मम्मी ए त्यस्तो नभए यता लैजाने।
अनि अजलिनाको यहाँ छ कि सानो हुँदाखेरिको फोटो पनि यस्तो हुनुहुन्थ्यो अजलिना चाहिँ, यस्तो हुनुहुन्थ्यो। हामीले यही ब्ल्याङ्केटमा। अनि फर्स्ट टाइम अजलिनाको लुगा चाहिँ यही हो। अजलिना जन्मिँदाखेरि लगाउनु भएको लुगा यही हो है।
खै
कस्तो राम्रो छ हेर्नुहोस् न।
पहिला म के अरे ब्ल्याङ्केट थियो यस्तो वाला।
चाहिँ मैले जन्मिँदाखेरि चाहिँ एकैछिन देखेको नि त, अनि त्यसपछि आफन्तीलाई बुझाइदिनु हुन्छ नि त, अनि आफन्तीलाई बुझाइदिनु भइसकेपछि अनि फर्स्ट टाइम लुगा किनेर लगाइदिँदाखेरि चाहिँ यो लुगा किनेर राखिदिनु भएको रहेछ।
मम्मी अनि त्यो फोटो फ्रेम हेर्छु कि म सब,
अनि यसरी राखिदिनु भएको थियो अजलिनालाई।
म त अगाएँ, म त यता यता तर्किनु कि
कस्तो हो अजलिना मैसा यहाँ हुनुहुन्छ यस्तो। कति दिनको हो? 6 डेजको।
म सानो।
अजलिना चाहिँ 6 डेज हुँदाखेरि यस्तो हुनुहुन्थ्यो है। ए अब त क्यामेरा ल्याउनु सानो यहीँ राखेर हेर न, त्यो क्यामेरा लिएर आऊ त, हाम्रो युट्युब फ्यामिलीहरूलाई हामी तिम्रो फोटो देखाउँला।
ए अटो देखाइदिने होइन त्यो।
ए यता पनि लुगा छ हो, यता चाहिँ के छ मलाई त थाहै छैन।
आयो अटो रोकिनु है।
होइन यता चाहिँ फेन्सी आइटमको लुगाहरू।
यो कति सानो हुन्छ है, बाहिर त अटाउँछ होला। ओ यसलाई लगाइदिउँ नि, यसलाई
ल खै क्यामेरा लिएर आऊ न, क्यामेरा लिएर आऊ त, खै त्यसलाई एकछिन निकाल्नु, क्यामेरा लिएर आऊ ल।
अटाउँछ कि अटाउँदैन? एभ्रिवान म क्यामेरा लाउँछु है, यसरी सारा गर्दै या तल गर्दै यसरी।
ल ल
मम्मी कति धेरै सिन्दुर लगाइदिएको हो र, मम्मी कति धेरै सिन्दुर लगाइदिएको हो र, कसले लगाइदिएको हो र सिन्दुर?
ड्याडीले
कसरी लगाइन्छ? ए यसरी, यो यस्तो यस्तो तिनीहरूले गरेर यसरी कहाँसम्म लगाइदिनु भएको थियो?
त्यस्तरी लगाइदिनु भयो।
कहाँसम्म? यहीँसम्म।
ए यतिसम्म, ए यतिसम्म।
तिमी हाम्रो बिहामा आए पो थाहा पाउँछौ।
म पेटमा हुँ भनेर थाहा होइन।
ए
तपाईँको यहाँ पेटमा नाइटोको भित्र
म त तिमी किन नआएको होला हाम्रो बिहामा भन्नु
मके बारी कुरुम कुरुम।
सुन्यौ, तिमी हाम्रो बिहामा किन नआएको होला?
यो मके है, मके बारी कुरुम कुरुम आहा सारा मके बारी कुरुम कुरुम आहा सारा आहा सारा
अँ अँ चैत चैत चैत।
माया भनेर राख्यो उता। यसको यहाँ यस्तो पेटमा के पेटमा थिएँ कि म, पेटमा के पेटमा थिएँ कि म।
ए ए ल
एकछिन है, एकछिन एकछिन, म यसको आवाज सुनाइदिन्छु है एभ्रिवान। यो ब्याग उता लैजाने त मेरो है। अब यसको पेटमा चाहिँ यहाँ के त्यो के हो यसरी थिचेपछि हुन्छ है। अस्ति नै तपाईँहरू गाउँ जाँदाखेरि है, अनि मलाई यहाँ एक साल महिना आउनुभएको छोरे, एक साल महिना आउनुभएको छोरे छोड्नु भएको थियो अनि आउनु। आइब्रो पनि यस्तै किन्दिनँ है मलाई नि।
ल त्यो आइब्रो होइन, आइलेस हो।
यो के हो फेरि अहिले यता यता न होइन, यता यता मलाई यता होइन नि।
अँ म किनिदिन्छु तिमी अलि ठुलो भएपछि। ल ल
अब अर्को पेज देखाउँछु है। खै म पनि हेर्छु है आइब्रो। हाँसेर मक्ख पर्नुभयो, हाँसेर मक्ख पर्नुभयो।
म मक्ख परेछु, रो छैन र? रुन लाग्छु होला नि त्यस्तो गर्यो।
अनि बाजे अनि बाजे
को बाजे? को बाजे?
के उहाँ बाजे
पुजारी बाजे हो। कस्तो गर्नुभयो?
अब यस्तो गर्नुभयो उता चाहिँ
हो।
किन यसरी पो लगाइदिनु, यसरी यसरी लगाइदिनु भयो रहेछ है। बाबा मेरो हजुरबुवालाई अब यो
अब तिमी जन्मिँदाखेरिको फोटो देखाउनु।
एकछिन रोकिनु, म यो पेज सकाउँछु।
ए ए
हेर्नुहोस्, हजुरआमा हजुरआमा हजुरआमा। अब हजुरआमा ठुलो मम्मी जापानमा हुनुहुन्छ अहिले, ठुलो मम्मी जापानमा हुनुहुन्छ अहिले। अनि यो चाहिँ यो ड्याडी र मम्मीको फोटो नि। ठुलो मम्मीले बोक्नु भयो, ड्याडीले यहाँ लगाइदिनु भयो है मेरो ड्याडीलाई। उहाँ चाहिँ को हो?
बाजे, तिम्रो जिजु बाजे, मेरो बाजे अनि तिम्रो जिजु बाजे।
ए के अरे बाजेको बाबा, ए हजुरबुवा।
अँ बाजेको
हेर्नुहोस् फोटो।
कसले?
दाइके दाइके
ए तिमीलाई उता फोटो देखाइदिन्छु म है। पहिला म युट्युब फ्यामिलीहरूलाई देखाउँछु नि तिमीलाई देखाउँछु। अस्ट्रेलिया 5 मन्थ हुँदाखेरिको फोटो हो कि यो चाहिँ फोटो। हेर्नुहोस् न कस्तो अजलिना मुख पनि गरेर बसिन्। हेर त
तपाईँको अनुहार देखेन।
कस्तो गरे हौ मुख।
गर्नु तपाईँले गर्नुभयो त,
ए त्यस्तो छ,
गर्नुभयो त,
ए त्यस्तो छैन, खै खै हेर
गर्नुभयो त।
त्यस्तो गऱ्यो।
गरेन फेरि।
ए त्यस्तो गरेँ हौ। अनि
छ्याप्पै नानी छ्याप्पै। हेर्नुहोस् त म
खै छ्याप्पै अज्लिना छ्याप्पै।
मम्मी, म जापानमा गएपछि होला करातेको होइन डान्सिङमा राखिदिनु है, डान्सिङ
हजुर हस्, अज्लिना मैसाप हुनुहुन्छ यो है।
मलाई त नङ राखिदिनु है।
अज्लिना मैसाप हुनुहुन्छ यो चाहिँ त्यस्तै 6-7 महिनाको हुनुहुन्थ्यो है यो अज्लिना। त्यो फोटो कस्तो लाग्छ तिमीलाई हेर त। मामुले आफ्नो रिङको त्यहाँ हेर न कस्तो डिजाइन बनाइदिएछ।
यसरी बस्यो
अर्कोमा देखाइदिन्छु
होइन, यसरी बस्यो।
मैले मेरो रिङको यहाँ डिजाइन बनाइदिन्छु नि त, त्यसमा नि लगाइन्छ हेर्नुहोस् ल।
खै
युट्युब फ्यामिली हेर्नुहोस् ल, यस्तो डिजाइनरकै म हेर्नुहोस् न, मेरो बिहेको यो रिङ छ नि हेर्नुहोस् न, यहाँ रुमालभित्र हालेर यो रिङलाई यस्तो डिजाइन बनाइदिएको।
हेरौँ,
यहाँ अज्लिना हेर्नुहोस्, यस्तो फोटो सेसन सब मैले हो कि गर्ने अज्लिनाको। हेर्नुहोस् त यस्तो क्युट हुनुहुन्छ नि पुरा, त्यो फेन्सी के भन्छ
म त लुकेर बस्छु भनेर।
पुरा त्यो क्यामराम्यानहरूले लिनुभएको फोटो भन्दा चाहिँ के कमी छ हेर्नुहोस् न। अज्लिना यस्तो बेबी हुनुहुन्थ्यो, कस्तो क्युट।
खै
अनि
ए त्यो रिङवाला त्यो
मेरो ब्यागको रिङ हो नि त त्यो। अनि अर्को डिजाइन चाहिँ यस्तो बनाइदिएको थिएँ मैले अज्लिनाको है।
खै देखाउँ हेरौँ।
यस्तो क्युट हुनुहुन्थ्यो अज्लिना। दाँत बल्ल कति आएको छ, दुईवटा मात्रै दाँत आएको छ।
यता कुन
अज्लिनाको चाहिँ 6 मन्थ फुल भएर 7 मन्थतिर आएको हो दाँत चाहिँ है। 6-7 मन्थतिरको फोटो हो यो चाहिँ।
कपाल आउन ला है।
बल्ल यस्तो अलिकति अज्लिना गुरुङ त तत्लु तत्लु हुनु, अलिकति अज्लिना गुरुङ तत्लु तत्लु हुनुहुन्थ्यो क्या अलिकति।
यो चाहिँ कस्तो फोटो हो?
कस्तो साना ड्याडी मम्मीको हो।
एउटा के भयो हेर्नु न, ड्याडीको मुख
त्यो चाहिँ गर्नुहुन्न म त्यस्तै।
ए आ गरेर
कस्तो त्यस्तो गर्नुभयो होला।
सबै घर बन्दै रहेछ है। तपाईँ कुन घरमा बस्नुहुन्छ भैया?
हामी उता बस्थ्यौँ।
सिधा भएको घर
यो चाहिँ नधातिकन भन्नुपर्दा चाहिँ अज्लिना चाहिँ 6 मन्थ फुल भएर 7 मन्थ हुँदाखेरिको फोटो है यो अज्लिना मैसाब।
हो।
हेर्नुहोस् त तपाईँको 7 मन्थ हुँदाखेरिको फोटो, हुँदाखेरि होइन हुन लाउनु भएको थियो 7 मन्थ चाहिँ कस्तो हुनुहुन्छ होला हेर्नु।
पुच के सेम सेम पुच यो प्याम्पर्स पनि।
ल्याउनुहोस्।
अब मैले एउटा चिज देखाउन गइरहेको थिएँ।
के हो नि,
चोलो चोलो मेरो बच्चाको चोलो।
कहाँ भेट्टायो?
ऊ चाहिँ तपाईँले निकाल्नु भएको थिएन त। खै
होइन अहिले चाहिँ, अघि त बिर्सेको थियौँ नि त, अहिले कहाँ भेट्टायो भने।
उता भाइलाई लगाइदिउँ, मिल्दैन होला। यो ठुलोको होला है मम्मी, अलि वर्षको लागि यो ठुलो होला
राम्रोसँग देखाउन कस्तो छ तिमी देखाउ। खै देखाउ, खै राम्रोसँग लगाउ त।
लगाउले।
ए लगाउ रे, लाउन नि मिल्छ नि, तिमी लगाउनु एकचोटि, हातमा पस्छ नि तिम्रो। पस्यो? ऊ मिल्छ। तिमीलाई यो ड्रेस कस्तो लगाइदिन्थेँ मैले, कस्तो सफ्ट भएर। अनि अर्को पनि लगाउन, ठुलो मम्मीले सिलाइदिनु भएको कति माया गरेर।
अर्को
खै लगाउनु एकचोटि हेरौँ। भोलि पर्सि पनि राख्ने हो यो नाना त, तिमीले भोलि पर्सि हेर्न हुन्छ। खै राम्रोसँग देखाइदेऊ न युट्युब फ्यामिलीहरूलाई।
होइन, हेर्ने होइन, भाइलाई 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 होइन त।
खै लगाउ त एकचोटि।
यी लगाएँ, हेर्नुहोस् एभ्रिवान, मैले लगाएँ।
आयो दुइटा एउटै सिलाइदिनु भएको कि ठुलो मम्मीले, तिमीलाई लगाउन सजिलो हुन्छ भनेर। अनि थाहा छ म एउटा कुरो भनौँ, यता हेर त्यो चोलो ल्याउनु, त्यो चोलो लगाउँदै गर त, म तिमीलाई एउटा कुरो भनिदिन्छु ल।
के
म तिमीलाई एउटा मेरो सेक्रेट कुरा भन्छु ल तिमीलाई ल।
उहाँ
चोलो माथि तिमी लगाएर बस ल, तिमी लगाएर बस।
युट्युब फ्यामिली है, म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई के अरे खासमा चाहिँ होइन, म बेबी हुन लाग्यो भनेपछि कि मलाई यस्तो यो चोलो सेट चाहिँ भोटो सेट चाहिँ मनै नपर्ने कि मलाई भन्नुपर्छ चाहिँ मनै पर्दैन है।
लाग्यो नि यस्तो
अनि कस्तो भयो भनेपछि चाहिँ अनि आफूले परेपछि थाहा हुँदो रहेछ कि युट्युब फ्यामिली कस्तो लुगालाई अब मन नपरे तापनि लगाइदिनु पर्ने भनेर है। अनि यस्तो भएको कि अनि मैले त्यही भएर दिदीलाई नि भन्ने थिएँ कि दिदी म त होइन अब बेबी भएपछि त मलाई के नि थाहा हुँदैन नि त, अब त्यस्तो यो लुगा किनिदिने त्यो लुगा किनिदिने भन्ने। अनि हाम्रो चाहिँ चलन कस्तो हुन्छ नि, बेबीहरू नजन्मिँदै लुगा किनिदिनु हुन्न भनेर भन्ने चलन छ कि। तर मैले एउटा दुइटा चाहिँ बुनेर राखेको थिएँ बेबी नजन्मिँदै। अनि लगाउनु सानो एकचोटि चोलो, त्यो कस्तो एकदम मेमोरी लाग्छ क्या मलाई, एकचोटि लगाउनु, तिमीले लगाएको मलाई कस्तो मनपर्छ क्या, त्यही भएर खासमा चाहिँ अनि त्यही भएर मैले भन्थेँ कि दिदीलाई नानी जन्मेको बेलामा फेरि त्यो चोलो भोटो सेट लगाएर नराख्नु ल, फोटो फर्स्ट टाइम म त खिच्न सक्दिनँ, तपाईँहरूले फोटो खिचेर राखिदिँदाखेरि चाहिँ त्यस्तो नगरिदिनु है, चोलो भोटो नलाइदिनु नि, फेरि मलाई मन पर्दैन भनेर दिदीलाई भन्थेँ कि मैले।
राख्न निकालै मिल्दैन।
अनि पछि त अनि दिदीले चाहिँ अनि फेन्सी लुगै किनिदिनु भयो होइन, अनि चोलो भोटो लुगा चाहिँ किनिदिनु भएन छ। अनि मैले भने अनुसारले नै अज्लिनाले चाहिँ लुगा लगाएर राख्नुभएको थियो। अनि त्यसपछि के कुरा भयो भन्दाखेरि चाहिँ अनि मलाई चाहिँ अनि पछि आएर चाहिँ यस्तो फेन्सी लुगाहरूमा चाहिँ अलिक गलाहरू खुल्ला हुन्छ नि त, अनि यस्तो चिसो पसिहाल्ने कि, अनि चोलो भोटो सेट चाहिँ एकदम बेटर के, धेरै होइन 3-4 महिना हुँदासम्म चाहिँ एकदम बेटर, एकदम सेफ्टी है यो चोलो भोटो सेट चाहिँ अज्लिना अहिले।
लिनु लिनु।
अनि सानो हुँदाखेरिसम्म मैले यति लगाइदिएँ, यति धेरै चोलो भोटो लगाइन् अज्लिनाले, चोलो भोटोकै टोपी यति लगाइन् नि, त्यस्तो पछि चाहिँ म त्यस्तो क्रेज भयो कि यो लुगामा चोलो भोटो सेट। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो ब्लग होइन, हाम्रो भिडियो? आजको लागि यति नै, अर्को ब्लगमा भेट्ने नै छौँ। सबैलाई धेरै माया है, अनि keep watching।
Thank you, keep watching. Bye.